पश्चिम एसिया क्षेत्रमा कहीँ पनि नेपाली नागरिकहरू ट्रान्जिटमा कतै रहनुभएको, अप्ठ्यारोमा रहनुभएको भन्ने खालको जानकारी हामीलाई छैन। हाम्रो दूतावास, मैले अघि नै भने यहाँलाई जानकारी गराएँ, हाम्रो दूतावास सबै नियोगहरू, 10वटै नियोगहरू उक्त क्षेत्रका, हाम्रो हटलाइन र हाम्रो कन्सुलर सेवा विभागको जुन सिस्टम छ त्यसको पछिल्लो हामीले हेर्दाखेरि चाहिँ त्यस्तो खालको कतै केही जानकारी हामीलाई प्राप्त भएको छैन। र त्यहाँबाट आउन चाहने जति पनि नेपालीहरू, नेपाल आउन चाहने नेपालीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यो हवाई सम्पर्क अब आकाश खुलेसँगै केही हदसम्म आकाश खुलेको र सुचारू हवाई सम्पर्क सुचारू हुन थालेको अवस्थामा चाहिँ उहाँहरू आउन सक्ने अवस्था सिर्जना भएको छ। र हामीले यहाँलाई जानकारी नै छ, माननीय परराष्ट्र मन्त्रीज्यूको पहलमा, उहाँको अग्रसरतामा जुन नेपालको हवाई सेवा प्रदायकहरूसँगको जुन बैठकले गरेको निर्णय अनुसार नेपाल एयरलाइन्स र हिमालय एयरलाइन्स लगायतले जुन उडान सुरु गर्ने भन्ने विषय थियो, त्यो सुरु भइकन हालसम्म धेरै नै उडानहरू स्केड्युल भइसकेको हुनाले चाहिँ अब यो समस्या स्वतः र छिट्टै स्वतः समाधान हुँदै जाने अपेक्षा गरिएको छ।